वडा सदस्य जस्तो चाहिन्छ,
जे पायो त्यही भनेको नि त नि।
वडा सदस्य जस्तो चाहिन्छ कि वडा सदस्यले त अलिक पढाउँछ।
ल यता हट बुढा, बल्ल भयो नि, सकिहाल्यो अनि के हो। कहाँबाट पानी आइछ त नि यत्रो यार,
आउँछ कि यहाँ त पानी
नाली हो क्या भएन, रब रब बोल्छ नि त यार। लास्टै बलियो रहेछ क्या, ज्यालो रहेछ क्या।
यहाँ पहिला के पिलर त बनाइदिएको हुन्छन् क्या। म राम्रो सिडीको पिलर बनाएको एक दिन मात्र लागेको।
त्यो घर आउला यार। ए विद्युत दाइ, त्यो घर आउला फेरि उता नजाऊ है विद्युत दाइ।
नेपाल टेलिकमले यस बागलुङ जिल्लाको यो बागलुङ बजारमा आफ्नो सबै सेवाहरू, पुराना सबै सेवाहरूलाई चाहिँ फाइबरमा रूपान्तर गरिसकेको हुनाले बजारमा रहेका यी पुराना तामाका तारहरू र युज नभएका पुराना पोलहरूलाई निकाल्ने अभियान पनि सुरु गरिसकेको छ र हालसम्म उक्त अभियान मध्ये 30-40% कामहरू हामीले सकिसकेका छौँ र जस अनुरूप अहिले यहाँ यो चोकबाट जुन पोल निकाल्ने कार्य पनि सुरु भइसकेको छ र यो कार्तिक 15 गतेसम्म हामीले आफ्ना पुराना तामाका तारहरू चाहिँ हामी चाहिँ सबै निकालिसक्नेछौँ र त्यसपछि प्रयोगमा नआएका पुराना पोलहरू पनि हामीले चाहिँ निकालेर यस नगरपालिकाको एउटा चाहिँ सुन्दर बागलुङ बनाउने जुन एउटा अभियान छ त्यसमा चाहिँ हामीले हातेमालो गर्दै अगाडि बढिरहेका छौँ।
बागलुङ बजारलाई नै कुरूप गर्ने तरिकाले यो बागलुङ बजारभरि यो अव्यवस्थित पोलहरू र तारहरू हटाउने क्रममा यही हप्ताको आइतबार चाहिँ एउटा जिल्ला प्रशासन, विद्युत, टेलिकम, ट्राफिक र चाहिँ सम्बन्धित सरकारवालाहरूसँगको मिटिङमा चाहिँ आजबाट यो शिवधारा चोकबाट हामीले चाहिँ यो अभियान सुरु गरियो र यो अभियान चाहिँ अब यो 2 महिनाभित्रमा यस्तै चोकहरू, विभिन्न चोकहरूलाई चाहिँ पोल काट्ने, तारहरू काटेर सडक चौडा र चोक सुधार गर्ने कार्यक्रम छ। यो चाहिँ 3-4 महिनामा चाहिँ हाम्रो कन्टिन्यू जान्छ। त्यसपछि चाहिँ बजारलाई चाहिँ तारहरू र यो पोलहरू लाई चाहिँ विस्थापित गरेर बागलुङ बजार नगरलाई चाहिँ सफा र सुन्दर नगर बनाउने अभियान चाहिँ नगरपालिकाको हो।
हामी आइसके।
बागलुङ बजारका चोकहरू, गल्लीहरू अत्यन्त साँगुरा थिए, अव्यवस्थित थिए, सडक दुर्घटना हुने जोखिम थियो, ट्राफिकको समस्या थियो, यसले दुर्घटना निम्ति नै यी समस्याहरूलाई हटाउनका निम्ति हामीले चोक सुधार पनि गरिरहेका छौँ र अहिले चोक सुधार सँगसँगै विद्युतको पोलहरू, टेलिफोनको चाहिँ तारहरू, पोलहरू, यिनले बजारको सौन्दर्यता ठुलो असर गरेको छ। यसलाई हटाइसकेपछि हामी बजार व्यवस्थापनलाई सहज बनाउनका निम्ति यात्रुहरूको, आम नागरिकहरूको हितलाई ध्यानमा राखेर हामी यो काम चाहिँ अगाडि बढाएका छौँ र आजबाट बागलुङ बजारमा रहेका यो तारहरू, पोलहरू अव्यवस्थितलाई हटाएर बजारलाई यसले सौन्दर्यीकरणमा यसले टेवा पुर्याउँछ, बल पुर्याउँछ भन्ने हाम्रो भनाइरहेको छ।
ल ल ल,
हान्नु हान्नु
ए
त्यो पुलिस, आम पुलिस भाइ उहाँलाई उ गर्नु
राइट राइट।
त्यो झन् त्यस्तो गरेर त झन् हानिदिइहाल्नुपर्छ क्या।
ल फाल्नु, अब त उहाँले फाल्नुहुन्छ छोडेर।
छर्दैन क्या त्यो त्यहाँ त परेन।
ल त्यसो भए सर यो हामीले एक मिनट यता आउनु, हामीले घर बनाइसकेपछि फालिदिन्छौँ कि हजुर के यहाँ
आजबाट बागलुङ नगरपालिकामा गुजिल्टा तार व्यवस्थापन कार्य सुरु भएको छ। यहाँ चाहिँ विद्युतको नि खम्बा सार्न लागि छ। यो चोक सुधार अभियान अन्तर्गत नै पर्छ।